नमस्कार आदरणीय दर्शक, महाभूकम्प गएको एक वर्ष पुगेको छ आज। एक वर्षको अवधिमा पुनर्निर्माण अभियान कहाँ पुग्यो त? जनता अझै पनि टहरामा बसिरहेका छन्, जनताले दुःख पाइरहेको छ र जनताको चाहना अनुसार दलहरूले र वर्तमान सरकारले काम नगरेको जनगुनासो आइरहेको छ। त्यसैले आजको दिनमा हामी यसबारेमा विशेष समीक्षा गर्नेछौँ। पुनर्निर्माणको एक वर्ष सरकार कहाँ चुक्यो र के गर्नु पर्थ्यो, के गर्न सकेन? अहिलेको अवस्थामा दलहरूको बीचमा राष्ट्रिय सहमति अनिवार्य आवश्यकता हो पुनर्निर्माणको लागि। राजनीतिकरण गर्नु हुँदैन। हाम्रो देशमा विकासमा जहिले पनि राजनीतिकरण हुने गर्छ, तर पुनर्निर्माणमा र नवनिर्माणमा किन राजनीतिकरण अझै पनि भइराखेको छ त? यसबारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ र भूकम्प पीडित जनताहरूको अझै पनि आश र विश्वास छ, भरोसा छ वर्तमान सरकारप्रति। सरकारले तीव्र गतिमा काम गरोस्, द्रुत गतिमा काम गरोस् र जनचाहना अनुसार सरकार अगाडि बढोस् भन्ने हामी सबैको चाहना छ। त्यसैले आज पनि जनता अझै पनि समस्यामा पनि साँच्चीकै भन्यो भने मुस्कानमा छन्। नेपालीमा आत्मविश्वास छ, स्वाभिमान छ, इमान्दारिता छ, नैतिकता छ र चुनौतीसँग सामना गर्ने सामर्थ्य पनि छ। त्यसैले आज हामी भूकम्पपछिको एक वर्ष कस्तो रह्यो त भन्ने बारेमा समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज महाभूकम्प गएको एक वर्ष नेपाली जनताले केही पनि पाएनन्, किन?
अब हेर्नुहोस्, सर्वप्रथम त म आज एक वर्ष बितेको अवसरमा महाभूकम्पबाट दिवंगत भएका आत्माहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, दुःख प्रकट गर्न चाहन्छु। र अब किन एक वर्ष पश्चात पनि हामी राम्रो उपलब्धि गर्न सकेनौँ भन्ने तपाईँको एउटा विश्लेषण निचोड सही हो। केही पनि हुन नसकेको होइन। भूकम्प पश्चातको पहिलेको 4 महिनाको अवधि हेर्नुहुन्छ भने, 3 महिना 4 महिनाको अवधि हेर्नुहुन्छ भने कल्पना गरेको भन्दा बढी काम भएको छ। बाहिरी संसारले सोचेको भन्दा बढी काम भएको छ। त्यति मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय सहयोगको त्यो मात्रै त पर्याप्त छैन, खोज उद्धार मात्रै त पर्याप्त छैन, राहत मात्रै त पर्याप्त छैन। अब पुनर्निर्माणको आवश्यकता छ। 5 लाखभन्दा बढी घर भत्केका छन्, तिनीहरूको पुनर्निर्माण गर्नु पर्यो। दशौं हजार विद्यालयहरूको पुनर्निर्माण गर्नु पर्यो, सरकारी भवनहरू, अस्पतालहरू, सिँचाइका योजना, खानेपानी, सडक, त्यसको लागि ठुलो रकमको आवश्यकता पर्छ भनेर चाहिँ नि हामीले अन्तर्राष्ट्रिय सहयोग जुटायौँ। मैले अजरबैजानको चाहिँ नि एसियाली विकास ब्याङ्कको बैठकमा गएर 6वटा चाहिँ नि तपाईँको विभिन्न फोरमहरूमा चाहिँ नि नेपालको बारेमा, नेपालको अवस्थाको बारेमा जानकारी गराएँ, अपिल गरेँ, ध्यान आकर्षण भयो र भावी पुनर्निर्माणको लागि रकम जुटाउने, रकमको प्रतिबद्धता प्राप्त गर्ने पनि काम भयो। र त्यसपछि तुरुन्त तत्पश्चातको चाहिँ नि तपाईँको बजेटमा हामीले यस वर्षको लागि चाहिँ नि खर्च गर्नको लागि करिब 91 अरब रकमको चाहिँ नि रकमको व्यवस्था पनि गर्यौँ।
तपाईँहरूले अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो, दाताहरूले पैसा तपाईँहरूलाई जति चाहियो छ नि उति दिल खोलेर सहयोग गरे, तर त्यसको कार्यान्वयन भएन नि त।
त्यही त, त्यसैमा म आउँदैछु, त्यसैमा म आउँदैछु।
नवनिर्माण अभियान अगाडि बढेन डाक्टर महत।
तपाईँले केही काम भएन भन्नु भने गएको पहिलेको करिब 4-5 महिनामा प्रशस्त काम भयो, कल्पना गरेको भन्दा काम भयो। तर त्यसै बखतमा सरकार बदलियो, नयाँ सरकार आयो। नयाँ सरकार आइसकेपछि चाहिँ नि अनि त्यसै बखतमा चाहिँ अर्को ठुलो चाहिँ नि सङ्कट आयो नेपालमा, चाहिँ नि नाकाबन्दीको सङ्कट आयो। नेपालमा चाहिँ नि यहाँ आउने सामानहरू आउन सक्ने स्थिति भएन, मधेसमा चाहिँ बन्द भयो, सामान आवत जावतको अवस्था भएन। त्यस कारण राजनैतिक परिवर्तनपछि नयाँ नेतृत्वले जुन यो समस्यालाई, जुन पुनर्निर्माणको चाहिँ नि जो समस्या, पुनर्निर्माणको कामलाई जुन गम्भीरताका साथ यो युद्ध स्तरमा लानको लागि प्राधिकरणको कानुन समेत त्यस बखतमा ल्याइसकिएको थियो, यो विधेयक समेत ल्याइसकिएको थियो।
तर विधेयकमा विमति थियो नि त, तपाईँ र एमालेको बिचमा, काङ्ग्रेस र एकीकृत माओवादी पार्टीको बिचमा।
त्यो विवाद भयो, त्यही त्यसमा अब आउँदैछु। त्यस प्रकार सम्पूर्ण तयारी, फाउन्डेसन तयार भइसकेको थियो। तर यी दुईटा कारण, एउटा राजनैतिक अस्थिरता र राजनीतिकरण। मैले केही दिन अगाडि चाहिँ नि कान्तिपुरमा पोस्टमा पनि लेखेँ, नेपालको अहिलेको सबैभन्दा ठुलो सङ्कट, सबैभन्दा ठुलो समस्या भनेको हरेक चिजमा दलीय राजनैतिक स्वार्थका आधारमा राजनैतिक दलहरूले आफ्नो आफ्नो चाहिँ यो दृष्टिकोण बनाउने भए।
भूकम्प आउँदाखेरि तपाईँहरू सत्तामा हुनुहुन्थ्यो होइन, तर तपाईँहरूले प्राधिकरण गठन गर्न सक्नु भएन, एउटा विधेयक पनि ल्याउन सक्नु भएन संसदमा,
फेरि अब यही कुरो गर्दै हुनुहुन्छ त्यही त म प्राधिकरणमा राजनीतिकरण भयो, हामीले विधेयक किन ल्याएनौँ? संसदमा विधेयक त आयो तर ढिलाइ गरियो।
तर अनुमोदन हुन सकेन, कङ्ग्रेसको नेतृत्वको सरकारले गर्न सकेन।
हो, त्यही त फेरि अब यही कुरो गर्नुहुन्छ। कङ्ग्रेसको नेतृत्वको सरकारले गर्न किन सकेन भने प्रतिपक्षको सहयोग भएन। प्रतिपक्षको सहयोग नभएपछि चाहिँ विधेयक पास गर्न त काङ्ग्रेसको मात्रै चाहिँ सँग त बहुमत छैन, काङ्ग्रेसको सहयोग गर्न सकेन भनेर उहाँहरूले आरोप होइन त्यो आरोप उहाँहरूले लगाउने त्यो आरोपमा कति सत्यता छ त्यो विश्लेषण गर्ने काम तपाईँको हो।
काङ्ग्रेसको कारणले गर्दाखेरि नवनिर्माण हुन सकेन, पुनर्निर्माण हुन सकेन भनेर यतिखेर एमाले आरोप लगाइरहेको छ, ढिलो भयो भनेर।
तर ढिलै भए पनि उहाँहरूले भनेअनुसार त हामीले पास त गरिदियौँ, त्यो पास गरेको पनि आज 6 महिना भइसक्यो।
कङ्ग्रेसले पनि राजनीति गर्यो, प्राधिकरण गठन गर्नको लागि सहयोग गरेन भनेर एकजना प्रभावशाली मन्त्रीले आज बिहान अन्तर्वार्तामा
मैले देखेँ तपाईँहरू सबैलाई प्रभावशाली नै देख्नुहुन्छ, प्रभावशाली त भाषणमा सबै प्रभावशाली हुन्छन्। मैले देखेँ पनि उहाँलाई यसबारेमा पुनर्निर्माणका सन्दर्भमा यो कति जानकारी छ म भन्न सक्दिनँ।
पुनर्निर्माण हुन सकेन भनेर काङ्ग्रेसलाई दोष दियो भने त्यो ठिक हुन्छ कि बेठिक हुन्छ?
सब यी हावादारी कुरा हो। काङ्ग्रेसलाई दोष लाउने भने काङ्ग्रेसको नेतृत्वको सरकारमा भएको एक छेउ पनि उहाँले काम गरेर देखाउनुहोस्। उहाँले चाहिँ मन्त्री भाग प्रधान सत्ता लिएको 6 महिना 7 महिना भइसक्यो। मामलामा
प्राधिकरण त बनाउनु भयो नि त प्रधानमन्त्री ओलीले,
अब यो हल्का तपाईँ पनि सस्तो कुरो नगर्नुहोस्।
होइन डाक्टर महत, तपाईँलाई पनि त थाहा छ नि, प्राधिकरणको सिओ पनि त नियुक्त भइसक्यो, 6 महिना भइसक्यो, काम सुरु भइसकेको छ।
अब प्राधिकरण निर्माण भयो, सिइओ नियुक्त भयो, त्यो नै पर्याप्त भयो भने त सकियो त। अब त्यसले त तमासा भइसक्नुपर्ने। त्यसकारण केवल कसैले कुनै व्यक्तिले नियुक्त पाउँदैमा होइन, हामीले राष्ट्रलाई एक गराउन सक्यौँ कि सकेनौँ, राष्ट्रलाई प्रेरणा दिन सक्यौँ कि सकेनौँ। अहिले प्राधिकरणको अवस्था मैले जानेसम्म त्यहाँ आधी पनि कर्मचारी आउन मानिराखेका छैन। त्यसले विश्वास जगाउन सकेन होइन, गहिराईमा गएर बुझिदिनु पर्यो।
उसो भए राजनीतिकरणमा बढी लाग्यो वर्तमान सरकार, होइन आजको दिनमा तपाईँको निष्कर्ष?
वर्तमान सरकार
त्यसैले गर्दाखेरि नवनिर्माण पनि हुन सकेन, विकास पनि हुन सकेन र मन्त्रीहरूले पनि काम गर्न सकेनन्।
त्यो निष्कर्ष यो दुर्भाग्यवश नेपालको अहिलेको संस्कृति नै राजनीतिकरण भएको छ, समग्र संस्कृति नै। त्यो मामलामा यो सरकार धेरै अगाडि छ राजनीतिकरण गर्ने मामला।
तपाईँले रिपोर्टर्स क्लब नेपालमा पनि खाका दिनुभएको थियो।
पछि यहाँका मन्त्रीहरूलाई पनि उप प्रधानमन्त्रीजीलाई नै भने हेर्नुहोस्, यत्रो ठुलो हामीसँग जनशक्ति छ नेपाल आर्मीको, त्यसलाई यो पुनर्निर्माणमा किन संलग्न गर्नुहुन्न?
पछिल्लो समय पुनर्निर्माण र जनतालाई छ नि अस्थायी बसोबासदेखि लिएर यतिखेर कुरा गरौँ न, आज टहरा बनाउँदा पनि तपाईँहरूले त्यतिखेर सकेसम्म राम्रैसँग पोलिटिकल पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ थियो, तर पछिल्लो समय आएर दलहरू कहाँ चुके?
दलहरूको कुरो होइन यो, नेतृत्वको कुरो। नेतृत्वले के गर्दैछ त्यो हेर्नुभयो। आखिर पुनर्निर्माण भने त खरबको, अहिले चाहिँ 4 खरब 5 खरब रकमको वैदेशिक सहायता जुटेको छ। त्यो दलहरूले के गर्ने त्यसमा? त्यसमा सरकार अगाडि जुट्नु परेको भएन, के गर्ने?
तर पोलिटिकल पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ त हुन सक्छ नि नवनिर्माणमा,
मन्त्रालय अन्डरस्ट्यान्ड नवनिर्माणमा हामी हर तरहले सहयोग गर्छौँ भनेर त हामीले पटक पटक भनिराखेका छौँ। सहयोग लिने कुरो भयो। त्यसकारण हेर्नुहोस् यहाँ दलीय कुरो, तपाईँ पनि दलीय कुरो बढी गर्न थाल्नुभयो। दलीय कुरोको प्रश्न होइन यो, राष्ट्रिय
तर काङ्ग्रेस एमाले र माओवादीको बिचमा एकता हुनु पर्दैन देश निर्माणमा?
एकता त हुनुपर्छ। हामीले कहाँनिर बाधा हाल्यौँ भन्नु पर्यो नि त।
तर अहिले त दलहरूको बिचमा एकता छैन, द्वन्द्व छ, आरोप छ।
फेरि अब यही कुरो गर्नु, दलहरूकै विवाद त भइरहन्छ, त्यो जहिले पनि हुन्छ, एक हुँदा पनि हुन्छ। दलीयहरूको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, राजनीतिक फाइदा लिने प्रयास गर्लान्, तर हरेक ठाउँमा दलीय दृष्टिकोणले हेर्नु भएन।
किनभने दलीय भागभण्डामा हाम्रो देश आज रुमल्लिएको छ, अल्मलिएको छ।
सरकारसँग बजेट
डाक्टर महत,
हो। अब यो चाहिँ दलीय भागबण्डाको कुरो होइन, पुनर्निर्माण भनेको दलीय भागबण्डाको कुरो होइन, यो राष्ट्रिय कार्यक्रम हो। राष्ट्रमा भएका क्षमतालाई उपयोग गर्नु पर्यो, दूरदृष्टि पनि हुनु पर्यो। मैले भनेको थिएँ चाहिँ यो भूकम्प यही अहिलेकै ढङ्गले हुने हो भने त चाहिँ यो पुनर्निर्माण अर्को चाहिँ नि 5 वर्ष 10 वर्षमा पनि सकिँदैन।
जनताले नक्सा पाएका छैन घर बनाउनको लागि।
फेरि पाएका छैन तपाईँको, हो त्यही हो। किन नक्सा त छ अलरेडी भनेपछि त्यसलाई प्रचारित गरिनु पर्थ्यो, देशभरि चाहिँ क्याम्पेन गरिनु पर्थ्यो, जिल्ला जिल्लामा यस्तो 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 आधारमा जग यसरी बनाउनु पर्छ, गाह्रो यसरी लाउनुपर्छ, यो भएको खण्डमा भूकम्प प्रतिरोधक हुन्छ, यसरी घर बनाएको खण्डमा सरकारले यति समयसम्म जुन कुरो चाहिँ पहिले निर्णय भइसकेको छ 2 लाखसम्म दिने भनेर 2 लाखसम्म सरकारबाट अनुदान पाइन्छ, यसरी घर बनाउनुहोस् आफ्नो जमिनमा भनेर भनेपछि साँच्चीकै पीडित जो चाहिँ छ, आइडेन्टिफाइड छ, जसको घर भत्केको छ, उनीहरूलाई दिने भनेर त चाहिँ घोषणा भइसकेको छ।
त्यो भनेको खण्डमा चाहिँ जनताले आफूले नै घर बनाउँथे, बनाएको आधारमा सरकारले किस्ताबन्दी दिँदै थियो। सरकारको रकम पर्खेर कोही पनि बसिरहेको छैन अहिले।
तर मापदण्ड बनाइदिएन नि त राज्यले त्यतिखेर।
मापदण्ड पहिल्यै बनिसकेको छ, त्यो पनि तपाईँलाई जानकारी छैन नि।
भूकम्प प्रतिरोध घर कसरी बनाउने भन्ने बारेमा जनताहरू अन्यलमा छन् डाक्टर महत अझै पनि।
यसमा सुन्नुहोस् न, हो अन्यलमा छन् तर काम नभएको होइन। त्यसै बखत मलाई थाहा छ इन्जिनियरिङ एसोसिएसनमा विभिन्न प्रकारका मोडेलका 30, 40, 50 थरी घरहरू, त्यसमध्ये अब डाक्टर गोविन्द पोखरेलसँग सोध्नुहोस्, योजना आयोगको उपाध्यक्ष, उहाँलाई पहिला हामीले सिइओ पनि बनाएको हौँ, उहाँलाई नै थाहा छ। त्यसमा 20-25वटा मोडेलका घरहरू चाहिँ छानिसकेका थिए त्यसमा। यो चाहिँ हो गएन त अब कसलाई भन्नुहुन्छ, मलाई सोध्ने त्यो कुरो किन गएन भनेर।
तर गाउँमा गएन नि त त्यो नक्सा।
अब सरकारमा चाहिँ जो बस्नु भएको छ लामो समयदेखि उहाँहरूसँग सोध्नु पर्यो किन गएन।
भूकम्प गइसकेपछि तपाईँ यो देशको छ नि 6 महिना अर्थमन्त्री त बन्नुभयो। कङ्ग्रेसले एउटा खाका बनायो, जग बसाल्यो, तर त्यसलाई कार्यान्वयन गर्नको लागि आजको दिनमा सरकारले चुक्यो भनेर हामीले भनिरहँदा पनि देशको सबैभन्दा ठुलो पार्टीको एउटा प्रभावशाली नेताले सरकार कहाँ असफल भयो भनेर तपाईँ बताउन सक्नुहुन्छ?
होइन, मैले त मैले यति लामो कुरो बुझिसकेँ, तपाईँले त बुझिसके हुनुपर्ने कहाँ असफल भयो।
उसमा केपी शर्मा ओलीको सरकार असफल हो पुनर्निर्माणमा?
होइन सुन्नु न, तपाईँकै भाषामा मैले बोल्नु, पुनर्निर्माण त असफल भएको हो, त्यसमा के शङ्का छ? त्यो आजकै मिडियाहरू मैले भन्नै पर्दैन नि, सबैले भनिराखेका छन्।
तर आज हामी जुन किसिमको राजनीतिक मुद्दामा रुमल्लिरहेका छौँ, अल्मल्लिरहेका छौँ, विकासको एजेन्डामा तपाईँले भने जस्तो गरी देश किन अगाडि बढ्न सकेन? नेतृत्वको कमी कमजोरी हो कि अथवा काङ्ग्रेसको कमी कमजोरी हो?
हो त्यही भन्दै किन अगाडि बढ्न सकेन, मैले अगाडि नै हामी हरेक ठाउँमा तपाईँले भने जस्तो जहाँ पनि राजनैतिक दल र राजनीति भनेपछि बिग्रिएको। जुन देश अगाडि बढ्छ नि त्यहाँ राजनीतिको कुरो धेरै हुँदैन, निर्माणको कुरो हुन्छ। हामी निर्माणको कुरो गर्दै छैनौँ। तपाईँ भने दलहरूले के गरे भने दलहरूले गर्ने होइन, निर्माण भन्ने चिज सरकारले नेतृत्व दिने हो, सबैलाई जगाउने हो।
तर दलीय व्यवस्थामा दलको पनि त भूमिका हुन्छ नि त विकास गर्नको लागि।
हो भूमिका भन्छ, दलको भूमिका चाहिँ दलको भूमिका जहाँसुकै हुँदैन, जहाँ पनि मेरो मान्छे र तेरो मान्छे फलानु दल र हुँदैन। निर्माण गर्ने भन्ने को कुन दल, दल भन्ने त निर्वाचनमा चाहिँ नि प्रतिस्पर्धा हुन्छ, पार्लियामेन्टमा बहस हुँदाखेरि दलको कुरो हुन्छ, दलीय चाहिँ नि बैठक हुँदाखेरि दलको प्रतिनिधि हुन्छ। निर्माण गर्ने बेलामा के को दल, सबै लाग्नु पर्यो, एउटा नागरिक भएर लाग्नु पर्यो, दल भन्दा पनि एउटा नागरिक भएर लाग्नु पर्यो, जिम्मेवार नागरिक भएर त्यसमा लाग्नु पर्यो।
किनभने कङ्ग्रेसको पनि दायित्व र जिम्मेवारी त छ नि त राजनीतिकरण रोक्नको लागि।
त्यो होइन, त्यही जिम्मेवार, त्यही त म भन्दैछु, सुन्नुहोस् न। अरू मुलुकमा दलको कुरो हुन्छ, युरोप अमेरिका जुन मुलुकमा चाहिँ हामी विकास छिटो भइराखेका हुन्छन्, कुन दल र के दल भन्ने हुन्छ कर्मचारीहरूमा, काहीँ त्यस्तो सुन्नु भएको छ? कुरै हुँदैन। दल भने त सरकार बनाउने बेलामा चाहिँ बहुमत जसको हुन्छ उसले बनाउने हो। पार्लियामेन्टमा हुन्छ दलहरू भन्ने चिज, कर्मचारीमा दल हुन्छ, अनि चाहिँ यो शिक्षण संस्थामा दलको कुरो हुन्छ, अनि चाहिँ प्राज्ञिक संस्थामा दलको कुरो हुन्छ। जहाँसुकै दल, नवनिर्माणमा तेरो र मेरो त्यो दल र ऊ दल भन्ने हुन्छ, काहीँ पनि हुँदैन। यदि राष्ट्रलाई चाहिँ अगाडि बढाउने हो भने, देशलाई सम्पन्न, तपाईँ भन्नुहुन्छ नि हाम्रो देश किन विकास भएन, किन विकास भएन, हामी दल र दलको भागभन्डा मात्रै कुरा गर्छौँ, त्यसो भएर विकास हुँदैन। जहाँ राजनीतिको मात्रै चर्चा हुन्छ नि, कामको चर्चा भएन। अब निर्माण कसले बढी मेहनत गरेको छ, कसले चाहिँ नि बढी चाहिँ उद्यमशीलता देखाएको छ, लगानी कहाँ बढेको छ, कसले उद्योग धन्दा खोलेको छ, कसले समयमा सडक निर्माण गरेको छ, कसले समयमा भवन निर्माण गरेको छ, कसले समयमा निर्णय गरेको छ, कसले परिणाम देखाएको छ, कहिले आर्थिक वृद्धि गरेको छ, पुरस्कार त त्यहाँलाई दिनु पर्यो, महत्त्व त त्यसलाई दिनु पर्यो, सम्मान त त्यसलाई गर्नु पर्यो। तर चाहिँ नि हाम्रो मुलुकमा दुर्भाग्यवश त्यो भइराखेको छैन।
किनभने कङ्ग्रेसले पनि त दलीय भागभन्डा त खोजिरहेको छ नि त।
फेरि हाम्रो दलीय भावभन्दा कहीँ पनि खोज्दैन, कहाँ पनि दलीय आपत्ति, किनभने
राजदूत नियुक्ति गर्दाखेरि तपाईँहरूले आपत्ति प्रकट गर्नुभयो नि त। 21 जना राजदूत नियुक्त गर्यो वर्तमान सरकारले, अनि कङ्ग्रेसले किन आपत्ति प्रकट गरेको त?
आपत्ति म पनि आपत्ति प्रकट गर्छु, काङ्ग्रेसले मात्रै होइन, एउटा नागरिकले पनि आपत्ति प्रकट गर्नुपर्छ। किनभने अब धनी मुलुक डेनमार्क जस्तो मुलुकले नेपालमा चाहिँ मितव्ययिताको नाममा नेपालमा राजदूतावास बन्द गर्छ, नेपाललाई चाहिँ हतार भइसक्यो राजदूत पठाउनलाई। जुन मुलुकले चाहिँ भएको यस्तो गरिब मुलुकबाट चाहिँ राजदूतावास बन्द गर्यो, उहाँ चाहिँ राजदूतावास चाहिँ हामीलाई राजदूत पठाउनलाई किन हतार गर्ने? युरोपमा अहिले चाहिँ 2-2 घन्टाको ड्राइभमा चाहिँ हाम्रा राजदूतावास छन्, अहिले अस्ट्रियामा अर्को राजदूतावास खोल्ने रे। त्यसकारण अनि राजदूतहरूको नियुक्ति के भने फलानु दलको यो, फलानु दलको यो, दलको होइन, व्यावसायिक उत्कृष्टताको आधारमा चाहिँ नि यो राजदूतहरू नियुक्ति हुनुपर्छ। यो दलको भागभन्डाको आधारमा होइन, कुनै दलको पनि पर्लान्, तर ऊ साँच्चीकै क्षमता भएको, उसँग उत्कृष्ट कूटनैतिक क्षमता भएको, आर्टिकुलेट गर्न सक्ने क्षमता भएको, देशको समस्या राम्रोसँग राख्न सक्ने क्षमता भएको, उत्कृष्टताको दलको यो र ऊ भन्दा पनि व्यावसायिक उत्कृष्टता, कूटनैतिक उत्कृष्टता, क्षमता, राष्ट्रलाई क्षमतापूर्वक प्रतिनिधित्व गर्न सक्ने मान्छेको आवश्यकता छ। त्यसकारण जसरी अहिले जसरी अखबारमा आयो फलानु दलको यो, फलानु दलको यो भनेर चाहिँ कति अब फेरि हामीले हाम्रो समयको कुरो, हाम्रो समयमा तपाईँले धेरै प्रश्न गरिसक्नुभयो, अहिलेको कुरो गर्नु न।
किनभने तपाईँहरूले गर्न सक्नु भएको थिएन सरकारमा बस्दाखेरि, कङ्ग्रेसले राजदूत नियुक्ति गर्न सकेको थिएन।
हाम्रो समयमा नि कमजोरी भयो होला, समयमा नियुक्ति गर्नु पर्थ्यो।
किनभने तपाईँहरूले पनि त देशलाई केही गर्न सक्नु भएन, विकास निर्माणमा तपाईँहरू पनि चुक्नु भएको छ।
त्यसमा दुई दलको चाहिँ विवादले अब के कसो भयो, अब म प्रत्यक्ष संलग्न हुँदा म यसबारेमा भन्न सक्दिनँ। समयमा नियुक्त नगर्नु हाम्रो पनि कमजोरी भयो होला, त्यसलाई म स्वीकार गर्छु, त्यसमा केही शङ्कै छैन। तर राजदूतहरूको नियुक्ति यसरी हुँदैन। संसदीय सुनवाईको ठेगान छैन, तपाईँलाई थाहा छ। त्यसकारण यो हतार हतारमा खालि चाहिँ भागभन्डा र तेरो र मेरो भयो, त्यसकारण चाहिँ हामीले पनि जसले पनि आपत्ति गरे मात्रै हो।
देशलाई बनाउनको लागि तपाईँसँग जुन भिजन छ नि, तपाईँ 6 पटक अर्थमन्त्री बन्नुभयो, तपाईँले पनि त प्रयोग गर्न सक्नु भयो नि त। देशलाई सम्पन्न बनाउन
मैले किन गरेन, मैले किन गरेन? मैले तपाईँले नै आफूले भन्नुभयो चाहिँ 4-5 महिनाको अवधिमा यत्रो सहयोग जुट्यो, यत्रो अन्तर्राष्ट्रिय सम्बन्ध,
पैसा ल्याउनु भयो, तर त्यसलाई कार्यान्वयन गर्नको लागि दबाब दिन सक्नु भएको छ? आजको दिनमा प्रधानमन्त्री ओलीसँग तपाईँले कुरा गर्नु भएको छ?
फेरि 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 तपाईँ अर्थमन्त्रीको जिम्मेवारी के हो?
पैसा ल्याउने हो तर कार्यान्वयन पनि गर्ने हो नि त।
कार्यान्वयन गराउनको लागि बजेट विनियोजन गर्नु हो। अर्थमन्त्रीले सबै पुरा गरिरहेको छ, बजेट पनि पास गराएर छोडेको छ। पास गरिसकेपछि अर्कोको हातमा सत्ता गयो, काम गर्न त अब उहाँहरूको काम हो, त्यो मैले के गर्ने त्यसमा? मैले त उहाँहरूलाई भनेको छु, मबाट भएको चाहिँ जो अनुभव ज्ञान छ, म जहिले पनि तपाईँहरूलाई सहयोग गर्न तयार छु है, यो पुनर्निर्माणको मामलामा भनेर जहिले पनि सहयोग गरेँ, अरू के गरेँ
डाक्टर महत, हाम्रो देश जहाँको त्यहीँ छ नि त, विकास हुन सकेन नि त। तपाईँ त धेरैपल्ट अर्थमन्त्री बन्नुभयो नि त,
मैले योभन्दा अहिले नै मैले धेरैपल्ट तपाईँलाई भनिसकेँ, त्यसको जवाफ नै पर्याप्त भइसक्यो तपाईँलाई।
उसो भए तपाईँले काम गर्नु भएको छ देशको लागि, जनताको लागि।
मैले आफ्नो सीमित क्षमताले भ्याएसम्म मैले इमान्दारीपूर्वक काम गर्ने प्रयास गरेँ।
अहिलेको अवस्थामा वर्तमान सरकारको विकल्प नेपाली कङ्ग्रेसले खोजेको छ या छैन?
हेर्नु, विकल्पको यो चक्कर छँदै छैन धमलाजी, तपाईँलाई उही चक्कर छैन, सरकार बदल्ने, प्रधानमन्त्री को हुने, कुन दल हुने, तपाईँको सारा यसो घुमाइ फिराइ त्यही आउँछ।
किनभने एक वर्षको अवधिको कुरा गरौँ, पुनर्निर्माणको कुरा गरौँ। होइन डाक्टर महत, तर पनि जनताको पनि त आजको दिनमा प्रश्न त छ नि, काङ्ग्रेस के हेरेर बसेको छ?
त्यसमा मैले सुन्नु न, सुन्न, काङ्ग्रेस प्रतिपक्ष जस्तो भएर अब यो त अहिले भर्खरै गरेको महसुस मैले पनि गर्न पाएको छैन, दुर्भाग्य
प्रतिपक्ष जस्तो भएर काङ्ग्रेसले काम गरेको छ? किनभने आज महँगी बढेको छ, अभाव छ, कङ्ग्रेस बोलेको छ, सडकमा गएको छ, संसदमा आजको दिनमा आवाज उठाउनको लागि तपाईँले पहल गर्नु भएको छ?
होइन। त्यही तपाईँको भावनासँग म पनि सहमत छु। म त आखिर अलिकति बिमारी भएका कारणले घरबाट म निस्कन पनि सकेको छैन, 3 हप्ता भयो, अझ 2-3 हप्ता यही अवस्थामा बस्छु। नेताहरू खास गरेर अहिले नयाँ निर्वाचित सभापति हुनुहुन्थ्यो, उहाँसँग पनि मैले भने प्रतिपक्षको जस्तो भूमिका त खेल्नु पर्यो भनेर। दुर्भाग्यवश अहिले हामीले सशक्त भएर प्रतिपक्षको भूमिका खेलेको महसुस मलाई पनि भएको छैन। यत्रो ठुलो चाहिँ तपाईँको पेट्रोलको आपूर्ति, ग्यासको आपूर्तिमा अहिले पनि करोडौँ अरबौँको घोटाला भएको छ, कालाबजारी भएको छ, अहिले पनि हुँदैछ भनेर सुन्नुहुन्छ। हामी केही गर्न सके यो प्रतिपक्षले भूमिका निभाउन सके
किन प्रमुख प्रतिपक्षी दल भने त आजको दिनमा जनताको एजेन्डा बोकेर सडकमा जाने पार्टी हो नि त, होइन र?
हो त मैले भनिसकेँ नि, मैले सडकमा जानुपर्छ भन्ने छैन नि, आवश्यक पऱ्यो भने सडकमा पनि जानुपर्छ।
अब तपाईँहरू सडकमा जानुहुन्छ? उसो भए
तर के भने प्रतिपक्षको भूमिका संसदमा चाहिँ दर्जनौँ विधेयक बसेको छ, विधेयक सेसन नै गराएको छैन, विधेयक अधिवेशन गराउनु पर्ने, विधेयक अधिवेशन नै गराएको छैन। अनि यो देख्नु भएको पुनर्निर्माणको कुरो भइराखेको छ।
संसद बोलाउनको लागि अझै पनि सरकार तयार भएको छैन।
अब अहिले चाहिँ राजदूतहरूको कुरो भर्खरै कुरा भइसक्यो। यी सबै मामलामा प्रतिपक्षले सरकारलाई आराम गर्न दिएको जस्तो चाहिँ महसुस हुन थालेको छ।
अहिलेको अवस्थामा तपाईँले सरकारले काम गर्न सकेन भनेर भनिरहँदाखेरि अब कङ्ग्रेसले यो सरकारलाई कतिन्जेलसम्म राखिरहन्छ त? यसको विकल्प खोज्छ कि खोज्दैन?
होइन, त्यसमा अहिले विकल्पको यसमा हाम्रो पार्टीमा छलफल भएको पनि छैन। व्यक्ति व्यक्तिले विकल्प छ भनेर हेर्दै कुरो भन्ने कुरो पनि होइन। हामी सरकार ढाल्नलाई अहिले लागेको छैनौँ, विकल्प खोजिहालेको अवस्था छैन। यही सरकारले काम गरेर देखाओस्, राष्ट्र निर्माणको काममा दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्र निर्माणको लागि गर्ने काममा हामी यो सरकारलाई अहिले पनि सहयोग गर्न तयार छौँ। यसलाई बदल्ने बारे हाम्रो पार्टीभित्र कुनै सोच छैन,
त्यसो भए वर्तमान सरकारको नेतृत्वमा कङ्ग्रेस सहभागी हुन सक्छ राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि?
सक्दैन, जाँदैन, जाँदैन, जाँदैन। राष्ट्रिय सहमतिको अहिलेको सरकारमा जाने भए काङ्ग्रेसको नेतृत्वमा जाने हो, अहिलेको सरकारको नेतृत्वमा जाने कुरो हाम्रो पार्टीभित्र उठेको पनि छैन।
तर पहिला त तपाईँले सहमति गर्नुभएको हो नि त, संविधान जारी भइसकेपछि एमालेको नेतृत्वको सरकारमा जाने भनेर भन्नुभएको हो नि त।
त्यो बेलामा चाहिँ हामीले प्रतिस्पर्धा नै गरेको, विकल्प भएन प्रतिस्पर्धा गर्ने अनि सरकारमा जाने, त्यो त मिल्ने कुरो भएन। त्यसकारण चाहिँ नि अहिले हामी सरकारमा जाने, यो सरकारमा जाने सहमति हुने भन्ने कुरो हुँदैन। हामी बाहिर बसेर पनि सहयोग गर्न तयार छौँ, सरकारमै जानुपर्छ भन्ने छैन।
तर सबैले आह्वान गरेका छन् नि त, प्रधानमन्त्रीदेखि प्रचण्डले कङ्ग्रेसीय सरकारमा आउनुपर्छ भनेर।
राष्ट्र निर्माणको लागि छोड्नु, अब आह्वान उहाँहरूले गर्नुभएको छ, उहाँहरूका गतिविधिहरू देख्नुहोस् कस्तो गतिविधि छ। त्यसकारण चाहिँ आह्वान गर्दैमा जानुपर्छ भन्ने छैन। हाम्रो भूमिका हामीसँग रहन्छ।
उसो पुनर्निर्माणको लागि जनताले छ नि आजको दिनमा घरमा बस्नको लागि अझै पनि 3 वर्ष कुर्न पर्ने भयो होइन, भूकम्प प्रतिरोध घरमा बस्नको लागि।
हामी फेरि यति लामो कुरो गरेँ, त्यही कुरा गर्न तपाईँ आइसक्नुभयो। भोलिदेखि नै काम पनि सुरु गर्न सकिन्छ, तर सरकारसँग ढङ्ग हुनु पर्यो, सरकारले चाहिँ नि विवेकपूर्ण काम गर्नु पर्यो, क्षमता प्रयोग गर्नु पर्यो, भएका रिसोर्सेसहरू उपयोग गर्नु पर्यो। मूल कुरो यसलाई मूल एजेन्डा भनेर चाहिँ नि युद्ध स्तरमा काम गर्नु पर्यो।
Thank you so much doctor Mahat, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।
मेरो पनि धन्यवाद।